Hello guys, welcome to my new vlog होइन। अहिले चाहिँ म यता पुरानमा छु। यता बाहुनीदेखि, बाहुनी पनि पुग्नु पर्दैन, सो लक्ष्मी मार्गदेखि पुरै दक्षिण जानुपर्छ कर्सिया जाने बाटोमा होइन। म चाहिँ यहाँ पुरानमा छु, हजुरहरूलाई पनि देखाउँछु होइन। अलिक दिउँसोतिर खिच्दैछु, म सक्नुहुन्छ बुढाबाँध भन्ने ठाउँमा हेर्न सक्नुहुन्छ होइन। हिजो राति चाहिँ पानी परेर पुरै यो भिजाएर होइन यहाँ सुक्न दिएका छन्। अनि हेर्न सक्नुहुन्छ होइन, हाम्रो सेटअप यतातिर छ। अहिले चाहिँ कलश यात्रामा गएका छन्, छोपेर राखिदिएको छु मैले चाहिँ। ट्विन्स हो यी नानीहरू। गाइज होइन, हामी चाहिँ बोराबाद चोकमा आएको छौँ होइन, हेर्न सक्नुहुन्छ पुरानमा आएको छौँ हामी चाहिँ। यस्तो छ ठाउँ होइन। यताबाट जाँदा चाहिँ ट्याक्क लक्ष्मी मार्ग निस्किन्छ, डाङ्गीहाट हुँदै बोराबाद चोक भनेर यहाँ छ, बनोल बाहुनी लक्ष्मी मार्ग। यताबाट चाहिँ जमुवा डिपू छ। कलश यताबाट आउनुभयो, हेर्न सक्नुहुन्छ गाइज। ए ला के भयो गाइज, अहिले चाहिँ 4:45 बजिसक्यो होइन। अनि अब चाहिँ सुरु हुन्छ होला सायद होइन, सुरु भएको छैन, पुरै पूजा नै भएको छैन।
के हुन्छ त मामले पूजा सबैका पछि बाँड्दा
हाम्रो सेटअप भनेको त्यही छ, एउटा 4K अनि 2K अनि 5 छ। यो चाहिँ चारवटा हर्नको लागि, यो चाहिँ मोनिटरको लागि, यो चाहिँ बेस र टपको लागि।
त हुँदैन है, गुच्चा चाहिँ हुँदैन है, गुच्चा चाहिँ हुँदैन है।
हेर्न सक्नुहुन्छ कलाकारहरू पनि आइसक्नु भएको छ होइन।
शालिग्राम उदो हो, अघि दाजुले ल्याएको। ओइ साथी, शालिग्राम अघि दाजुले ल्याएको त यहाँ छैन। बुहारीको दाजुको हातमा खोइ, खोइ दाजुको हातमा खोइ,
यता गुरुहरू बस्नुहुन्छ ब्यासमा।
दाजुको हातमा देखाउनु, दाजुको हातमा देखाउनु त।
बाहिर पानी परिरहेछ अहिले।
2 days later.
Hello guys, good morning guys होइन। आज चाहिँ थर्ड दिन, तेस्रो दिन होइन।
यावत्सर्यादिष्टन्तु ओम गरुडाय भद्राय नमः, वाहनाय नमः, वास्तुपुरुष देवाय नमः, ओम नमः महापुरुष देवानां प्रसिद्ध भगवान नमः, मृदाङ्ग तथा देवं कल्पतरण्य हनुमानाय नमः, शान्तिवरच गरुडाय नमः, खगेन्द्राय नमो नमः।
मैले हिजो भिडियो बनाइनँ। सो गाइजहरू होइन, हेर्न सक्नुहुन्छ आज चाहिँ मौसम सफा छ, पुरै घाम लागेको छ होइन। हेर्न सक्नुहुन्छ होइन पुरान। म हजुरहरूलाई भित्र पनि देखाउँछु।
ओम वास्तुपुरुष दिव्यभ्यो नमः, सर्वे ध्वजपताकादि सहितार्थभ्यो नमो नमः। आउनु नमस्कार।
जेनेरेटर चाहिँ गाइज यहाँ राखेका छौँ पछाडि, हेर्न सक्नुहुन्छ होइन। पुरान त्यहाँ छ अनि पछाडि यतातिर छोपेर राखेका छौँ, यता छ होइन। यताबाट लगेका छौँ हामी तार चाहिँ, हेर्न सक्नुहुन्छ गाइजहरू होइन।
हिरण्यवर्णाय नमः।
आरती गर्ने बेला भएको छ, हेर्न सक्नुहुन्छ होइन।
राख्नु न, ब्राह्मणहरूलाई लगाइदिने हो। पानी समाए जस्तो गर्नु त। तसत पूर्व सङ्कल्प सिद्ध सीतार्थम हो र चामल त छोड्नु न दाजु, चामल न। पूर्व सङ्कल्प सिद्ध सीतार्थम च अद्य मौद्गल गोत्रः मौद्गलोत्पन्नः सपरिवारादि संयुक्त सहित अधिकारादि प्राप्तय भ्रातृ पत्नी भगिन्यादि बन्धुवर्गादि सहित लक्ष्मीबहादुर, कमलबहादुर, होमबहादुर, द्रोणबहादुर, चन्द्रबहादुर महाशय मम अस्माकं श्रीमद्भागवत।
छोपेर राखेका छौँ यो सुरक्षा। 4K छ, 2K छ अनि 500 छ, अनि इक्वलाइजर अनि ट्रान्सफर्मर। गाइज अहिले चाहिँ आरती हुँदैछ।
यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला। यह अमर ग्रंथ, यह मुक्ति पंथ, यह पंचम वेद निराला। नव ज्योति जगाने वाला, हरि नाम ही हरि धाम ही हरि नाम।
गाइज अहिले चाहिँ अब विश्रामको समय होइन, अनि यो अफ गरेर हामी पनि अब खाजा खान जाँदैछौँ। हेर्न सक्नुहुन्छ, म पनि जान्छु यतातिर। ऊ त्यहाँ छ बनाएको होइन। यो चाहिँ जमुवा डिपू भन्ने ठाउँ हो गाइज, हेर्न सक्नुहुन्छ।
यहाँ हो खाजा खाने ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ गाइज। यता पुरी बन्दैछ गाइज।
कस्तो रसाउँछ उखुको टुप्पोमा चुस्नुहोस्, फेद काटी मर्ने टुप्पो रोपी जाग्ने भनेको यही उखु हो।
राति भइसक्यो होइन, हामी खाना साना खायोभरि यहाँ कथा सुन्दैछौँ।
उखुको कहिल्यै पनि उखु रोप्दा फेद रोपिँदैन, जरो सार्छ भनेर अनि अरू बिरुवाको जरा सार्नुपर्छ। रम्बा स्याउ सुन्तला आदिको जरैसँगको भयो भने बिरुवा सर, उखुको जरो रोप्यो भने
पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मनपर्ने राधिका। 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 सुनको मुकुट चाँदीको चम्कना सेतो कम्मर कृष्णलाई हम्कना। सुनको मुकुट चाँदीको चम्कना सेतो कम्मर कृष्णलाई हम्कना। आज मेरो गाई हेर्ने पालो राधिका नि आइदेऊ।
The next day.
गाइजहरू होइन, यहाँ चाहिँ म कालीघाट दाईको सहयोग गरिदिँदै थिएँ। यति बुनिया मैले उयो गरिदिएको, छेकिदिएको। यो चाहिँ कालीघाट दाई हो। अहिले के सब्जी पाक्दैछ हेर्न सक्नुहुन्छ। यति बुनिया पुरानो यहाँ छ होइन। यहाँ चाहिँ ब्यानर चाहिँ पल्टेको रहेछ आज चाहिँ, हेर्न सक्नुहुन्छ गाइज। उतातिर छ खाने ठाउँ होइन। अनि हामीलाई चाहिँ यो घरमा बस्न दिनुभएको छ। उतापट्टिको रुममा खाली रहेछ, अनि त्यतिर पछि देखाउँछु।
पूजा गरेर तुलसी पूजा अरू बिचरा हामी तुलसी पूजा गरिहाल्छौँ, अरू त बाहिर निक्लिनु तपाईँ उभिनु, बाहिर निक्लेर तुलसी पूजा गर्नु।
अनि यहाँ यस्तो छ ठाउँ, यो जमुवा डिपो भन्दो रहेछ, रंगेली एक रंगेली पर्दो रहेछ। सो यता के भन्छ लक्ष्मी मार्गदेखि सिधै आउँदा यहाँ आइपुग्न सकिन्छ।
ओम पछाडि सर्नु,
अनि यतातिर चाहिँ यताबाट चाहिँ कर्सिया जाँदो रहेछ।
वरिपरि पूजा गरिहाल्नु। ओम तुलसी दामोदराय नमः। दाजु अहिले एकछिन उभिनु है तपाईँ। ओम तुलसी दामोदर।
सो यहाँ यो घर छ होइन, पुरानको घर। अनि यतातिर पोखरी नै पोखरी रहेछ क्या, उतातिर यतातिर पोखरीहरू टन्नै छ।
ओम मल्लादेवी संकीर्ण भवन बस्नु, सबै भित्र बस्नु, आफ्ना आफ्ना ठाउँमा बस्नु।
सो म चाहिँ यतातिर आएको छु होइन। भाइ चाहिँ त्यहीँ बसिराखेको छ। हजुरहरूलाई देखाउँछु यहाँ पोखरीहरू। तर यहाँ बाटो छ कि छैन, बाटो चाहिँ छैन जस्तो छ, देखाउँछु भन्छु गाइजहरू।
यहाँ दाजुलाई नछोड्नु एकछिन कसरी। ल दाजु पूजा गर्नु। हरि ओम प्रेतो जायता इन्द्रो भद्रं प्रेतस्य प्रेत इन्द्रो भद्रं प्रेतस्य प्रेतन्नो यादो देवो प्रेतस्य प्रेतन्नो ददितो भिवाय नमः देवाय गन्धाक्षत पुष्पाणि प्रेतजातं स्नान
रहेछ बाटो, ठुलो छ पोखरी, माछा पालन गरेका छन् अरे यहाँ। यतातिर त बाटै रहेन रहेछ, हेर्न सक्नुहुन्छ होइन। हो त्यहाँ पुरानो छ गाइज होइन।
अनि अरूतिर नसर्किनु त अरू होइन त्यो सेतो मात्रै
यहाँ यस्तो छ पोखरी, माछाहरू टन्नै छन्, तर खोइ त देखिँदैन त।
दिनु भयो। त्यो दुधो त्यही तलतिर राख्नु दाजु, सबै त्यहीँ राखिदिनु, यसो ढोगिदिनु के के छौ ल है, कस्ता छौ कस्ता छौ के छौ हामी जान्दैनौँ। भइगयो। अब पञ्चगव्य मागेर खानु अनि हात धोएर आचमन गरेर भित्र आउनु।
यस्तो छ ठाउँ, जमुवा डिपो भन्ने ठाउँ हो यो चाहिँ।
यता पछाडि सर्नु, हजुर फेरि पछाडि सर्दै जानु।
लक्ष्मी मार्गदेखि दक्षिण डाङ्गीहाट हुँदै अन्त बाहुनी पुग्नु पर्दैन।
जसले जसलाई पूजा गरेको छ उहाँबाट फेरि सबै पञ्चगव्य।
गाइज होइन, अहिले चाहिँ आरती हुँदैछ,
जगन्नाथ नमो नमस्ते।
हामीले लागेको छौँ।
देखाउँदा जे पनि देखाउने त हो। यहाँ तबला बजाउने दाइ तबला बजाउनु छोडेर मोबाइल चलाउँदैछ।
टाइम आएको छैन नि त होइन।
श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणागत
अब बजाउनुहुन्छ, खतरा बजाइदिनुहुन्छ।
हामी श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी।
माछा हेर्नु गइरहेको थियो, माछा खाइदिन्छु भनेर होला नि।
पाओ आश्रय चरण कमलमा, पाओ आश्रय चरण कमलमा, मन यो नफसो भवदल थलमा, मन यो नफसो भवदल थलमा। आश
The next day.
Guys, अहिले चाहिँ होइन 9:45 बजिसक्यो अनि कथा सुरु हुने बेला भइसक्यो।
ल कुशको कुर्ता लिएर पानी समाउनु।
आरती सकेर खाजासाजा खायो भने होइन फेरि भएछौँ।
ओ
अहिले चाहिँ 9:45 भइसक्यो, 9:40 हेर्न सक्नुहुन्छ।
श्री कृष्ण श्री कृष्ण
कृष्ण सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं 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 कृष्ण,
अब यहाँ होइन कृष्णलाई ल्याउनुहुन्छ। आज नन्द उत्सव,
जानुभएको तपाईँहरू।
सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं हरे हरे कृष्ण हरे।
कत्रो ठुलो कृष्ण हौ,
सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं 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 कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं।
यसरी भगवानलाई आगम भूतानि त्रिपादशमृतन्निभि त्रिपारदुधै उधै पुरुषपादस्य भवत् पुनः ततो वे कर्मसा न सनेशन अभि ततो विराट जात विराजः अधिपुरुष जातो अतरिष तपश्चात् पुङ्मथ्यो पुरः।
टन्नै आउनुभएको छ मान्छेहरू, भक्तजनहरू टन्नै आउनुभएको छ।
ल यसो मखनहरू पनि अर्पण गराइदिनु बालकलाई। अनि यो मन्दिरको अगाडि तपाईँहरू कोही पनि नउभिनु है, यो जानिराख्नु। अनि यी हाम्रा कर्ताहरू चाहिँ सब अलिक पर लखेट्नु पऱ्यो बिमारलाई।
ल कालो आउँछ।
यिनी दिदीबहिनीले पो त्यहाँ त आवाज आउनै दिएन। त्यहाँ तपाईँहरू उभिनु भने हाम्रो कानमा यो आउँदैन क्या, कसैले पनि सुन्न पाउनुहुन्न। आउनु भक्त दीपं दर्शनपितां चन्द्रमा मनसो जातको सूर्य जायत।
मैले त एउटा मात्रै चक्लेट पाएँ, यतातिर फाल्नु नै भएन, उता उता मात्रै फाल्नुभयो, यतातिर पसेन,
भागवत भगवान
छैन रहेछ।
भागवत।
गाइज होइन म चाहिँ यहाँ बाहिर आएको छु, अहिले आरती हुँदैछ होइन। आज चाहिँ पाँचौँ दिन, हजुरहरूलाई म देखाउँदैछु। कपिराइट चाहिँ आयो भन्छ नि, यो त गीत गाएको हो आफैले होइन, सिङ्गरले गीत गाएको हो, हेर्न सक्नुहुन्छ। म
The next day.
आज चाहिँ गाइज।
बेहुला बनेर जाउँ साथी परसुनालाई फुल लिएर, जाउँ साथी परसुनालाई फुल लिएर।
गएकै छुइनँ गाइज होइन। हामी चाहिँ यता यो पुरानको घर अगाडिको घरमा हामी बस्छौँ। हामीलाई यहाँ बस्न दिनुभएको छ, म देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ 14 गते सकिने रहेछ, हाम्रो 14 गते सकिन्छ। अनि यो घरमा हामी बस्छौँ। उतापट्टि हेर्न सक्नु, उतापट्टिको रुममा, पूर्वपट्टिको रुममा, यता पश्चिम, यता पूर्व, यस्तो खालको ठाउँ छ। अरू भिडियोमा पनि मैले देखाएको थिएँ होइन, हेर्न सक्नुहुन्छ।
The next day.
Guys होइन, आज चाहिँ लास्ट दिन होइन, अनि म हजुरहरूलाई देखाउँछु। र आजको पनि झाँकी छ अरे, यताबाट क्लियरै आउँदैन।
कृष्ण तिमीलाई भेटौँला भनी, भेटौँला भनी, वृन्दावन झरेको मै पनि जाउन वृन्दावनैमा।
वायरलेस माइक्रोफोन पनि दिएको छु आज चाहिँ एउटा।
छम छम नाचेर।
श्री कृष्णको गीतको कोसेली भक्तवत्सल भगवानको। राम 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 राम, कृष्ण कृष्ण मर्ने भएछ अब। के भन्छ को आयो? यो कहाँको कृष्ण भन्दै आउँछ? यो त भगवानको त पर त हुँदैन आउनु हाम्रातिर। भगवान महलमा हुनुहुन्छ, भगवान सुवर्णका सिंहासनमाथि हुनुहुन्छ भगवान। किन कृष्ण कृष्ण भन्छ? को त खालि कृष्ण मात्रै भन्छ। के गर्नुहुन्छ कृष्ण भनेर? कृष्ण कहाँ छन् कहाँ छन्? यहाँबाट उता आउनु हुँदैन, नजा उता जा, आउनु हुँदैन यता। यस्तो थाङ्ने मान्छे, यस्तो राम्रो दारी गुना भएको त्यस्तो महलमा भगवान पाउँदैन यसभित्र जान। द्वारेले जान दिँदैनन्, द्वारपालले। ऊ साह्रै विचलित भएर त्यही ढोकामा मेरो कृष्ण कहाँ छन् कहाँ छन्, अहिले कृष्ण भनेर के गर्नु? यस्तो गरिबी, यस्तो थाङ्ने, खरानी घसेको, कहिल्यै नलाएको खरानी घसेको, मैलोमा मैलो। हेर थरर कामेको, किन कामेको? ल कामेर हेर, थरर थरर खाना छैन, पेटमा अन्न चारो छैन, कृष्ण कृष्ण भन्छ। कुनमा माथि के गरेको भएको छ त्यो दाजुले जान्नुहुन्छ यो कुरा। अब बस्नु कता के के छ, अब भर्खर थालेको छ, भोलि अब पुरा हुन्छ। फल राखेको छैन अरे, सिंहफल शिवजीप्रति केही चढाएको छैन अरे सिंहफल।
होइन, कलश स्थापना गरेको छैन भन्दैछ।
ल
कलशमाथि कुइना स्थापना गरेको छ त।
ल अब हामी त्यो अष्टदल लेखेको ठाउँमा तिल थुपार्नु त माजना कान्छे पनि तिल राख्नु त त्यहाँ।
हामीले शुद्ध मनले सम्झेपछि मान्नुपर्छ नि।
होइन, माझमा त्यो दियो उचाल्नु न, दियो उचाल हो त, उचाल्नु न। लु अब त्यो दियो अझै कम्ती भयो क्या त्यहाँ। एउटा दाजु, एउटा कोलाको चाल्नु, सुन न, हल्ला नगर न, एउटा कोलाको चाल्नु।
The next day.
Guys होइन, हामी चाहिँ फर्किसकेको छौँ। हेर्न सक्नुहुन्छ सामानहरू सबै हालिसक्यौँ होइन। अब हामी घरमा जान्छौँ अनि जेनेरेटर घरमै अनलोड गर्छौँ। आज चाहिँ 14 गते,